नमस्ते, म डाक्टर विवेक प्रभात शाह, MD internal medicine, general physician। आज म हजुरहरूको बिचमा कुनै रोगभन्दा पनि एउटा सामान्य लक्षण छ होइन, त्यसको बारेमा डिस्कस गर्छु र किन त्यो सिम्टम हुन्छ त। दम बढ्नु होइन या सास फुल्नु, यो चाहिँ किन हुन्छ त, कस्तो व्यक्तिलाई हुन्छ? अधिकांशलाई के लाग्छ, दम बढ्नु भन्नु बित्तिकै दममा हो कि भन्ने एउटा सोचाइ छन् होइन। तर दम बढ्नु भनेको यो मुख्य यसको कारणहरू चाहिँ एउटा फोक्सोको समस्या, जस्तै कि आजमा भयो, सिओपिडी भन्छौँ, क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज, र मुटुको कारण हार्ट एट्याक, हार्ट फेलियर होइन, कार्डियोमायोप्याथिज होइन, मुटुको चाल अनियमित हुँदा जसलाई हामीले एरिथमिया भन्छौँ होइन। र अर्को साथै एनेमिया जब रातो रगत कम भएर जान्छ त्यतिखेर पनि दम बढ्छ। र अर्को छुटाउनै नहुने कुरा एन्जाइटी, मानसिक समस्याले पनि सास फेर्न गाह्रो हुने और दम बढ्ने चाहिँ हुन्छ। हस्, आजलाई यति नै, धन्यवाद।